आज चाहिँ है गाइज, यो खैरेले पनि एकदमसँगले के गरेको छ भनेदेखि टिपेको छ है दाउरा। यो पनि भिडियो बनाउने हुँदाखेरि मात्रै टिपेको जस्तो लाग्छ मलाई चाहिँ। जहाँसम्म अघिसम्म चाहिँ टिपेको थिएन, अहिले चाहिँ म पुरा अब यहाँनिर भिडियो बनाइदिन्छु यताउति भनेको कि गाइज। अनि ले म त अल्छी छुइनँ है गाइज, यहाँ हुँ भनेर पुरा ज्यान सो गर्दै थियो। अहिले चाहिँ अनि पुरा टिपेर चाहिँ दाउरा टिपेर पुरा हिँड्दैछ कि। कतिसम्मको छ भने त हामीलाई पनि थाहा छ नि त, साथीहरूको बानी बेहोरा कस्तो छ भन्ने पनि थाहा छ नि त। अहिले यो मान्छेलाई त्यो रुखमा चढ्नु लाग्यो भनेदेखि म त सक्दिनँ भन्छ है। हेरौँ है अब म एकचोटि तपाईँहरूलाई भन्छु ल। ओइ गोपाली, उयो झार न रुखमा चढेर। ए ल एकछिन नभनौँ क्या। अहिले चाहिँ न अरू बेला चाहिँ केटाले केही भन्दैन थियो, के भन्थ्यो भने त्यत्रो रुखमा म चढ्नु सक्छु त नि भन्थ्यो, तर अहिले चाहिँ ल एकछिन दिँदो रहेछ क्या। गाइज, यो गाह्रो छ एकदम साह्रो। के भन्ने भनेदेखि नि यो भिडियो गर्नु पर्दो रहेछ है केटाहरूलाई काम गराउनुको लागि। काम त गरिहाल्दो रहेछ नि। यस। अब उसले चाहिँ फेरि के भन्छ, त्यो तरुनीलाई गिफ्ट दिनेखेरमा फुल टक्क गोजीदेखि झिकेर टक्क दिँदाखेरि अनि बसेर यस्तो फुल दिँदाखेरि के गाइज, अनि बसेर फुल दिँदा टक्क थाप्छ नि, अनि खुसी हुन्छ अरे क्या गर्लफ्रेन्ड पनि। अनि टक्क उठ्दाखेरि चाहिँ प्यान्ट चाहिँ तल झरिजान्छ अरे। अनि त्यसो गर्दा चाहिँ कमेडी पनि हुन्छ भनेर उसले बेल्ट पनि नलाइकन आएको के फेरि। हेरौँ न, यतिसम्मको छ हाम्रो साथीहरू। ओइ, दाउरा भेटेन है। गोपाली एकदमसँगले पुरा काम गर्छ क्या केटाले। के गर्छ भनेदेखि दाउराहरू खोज्ने गर्ने। अघिसम्म चाहिँ यो भैँसीहरू पनि आएको थिएन, अहिले चाहिँ पुरा भैँसीहरू पुरा चराउन ल्याएको रहेछन् है। यहाँ चाहिँ टक्कसँगले आउँदो रहेछन्, सबैजना मिलेर बसेर खाँदो रहेछन् गर्छन्। के हो? के चाहिँ?
अझ के भन्छ?
आम्मामामामामा, कत्रो
सक्छ त? सक्छ त?
कतिसम्मको अल्छी छ भन्ने कुरा यहाँबाट थाहा हुन्छ क्या।